Hello guys, welcome back to Nimsang Moktanको YouTube च्यानलमा हो। अहिले चाहिँ म बनाउँदैछु ब्रेकफास्ट यहाँ दोकानमा निम्साङको लागि टिफिन पनि साथै साथमा हो बनाइदिँदैछु प्यानकेक। अनि यसमा चाहिँ मैले मिक्स गरेको छु अन्डा, चिनी अनि मैदा हो। अनि यसमा दुध पनि हालेको छ। दुध हालेर चाहिँ अब मजाले मिक्स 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 गर्ने हो भन्छ नि त। मजाले मिक्स गर्नुपर्छ, किनभने मजाले मिक्स गरेन भने त्यो मैदाको लम्प्स जो हुन्छ नि गुटी गुटी त्यो हुन्छ। अनि त्यही भएर चाहिँ फेरि त्यो पार्ट चाहिँ काँचो बस्छ। त्यही भएर चाहिँ यसलाई मजाले मिसाउनुपर्छ। दुध अलिक कम भएछ, फेरि दुध हालिदिएको यसमा चाहिँ। अब मजाले मिक्स गर्छु।
सो गाइस हैन, यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ, किनभने यसको लम्प्स हुन्छ नि, आटा मैदाको गुटी गुटी खाले त्यो बस्छ नि त। त्यो बस्यो भने चाहिँ भित्र अब काँचै हुन्छ। अनि त्यही भएर चाहिँ यसलाई मजाले घोल्नुपर्छ। अनि मैले चाहिँ अलिक पतला ब्याटरले बनाउँछु, मतलब मोटो गरेर बनायो भने चाहिँ अलिक राम्रो नभएको जस्तो लाग्यो मलाई चाहिँ। अब सबैको अलग अलग तरिका हुन्छ होइन। अनि यो के भन्छ त्यसलाई, यो चाहिँ निम्साङको टिफिन हो, जस्तो कि मैले अघि नै भनिसकेको छ। अनि फेभरेट पेनकेक, अब हाम्रो भाषामा चाहिँ भनौँ न गिलो रोटी, गिलो रोटी अब बनाइदिनु पऱ्यो। अब त अब यहाँ रहेछ निम्साङ चाहिँ, अब सो गाइस, यहाँ चाहिँ अब यो ब्याटर चाहिँ रेडी भयो हो। यो ब्याटर चाहिँ अब यस्तो देख्यो भनौँ न, यतिको छ। सो गाइस, यहीँ यत्रो यत्रो चाहिँ मैले बनाउँछु, किनभने निम्साङलाई ठुलो बनाइदियो भने चाहिँ उसलाई रोटी जस्तो लाग्छ होला, अनि खानु खोज्दैन कि। अनि अलिक सानो सानो गरेर सचको पेनकेककै साइजमा हो, यहीँ लो फ्लेममा। सो गाइस, पेनकेक रेडी भयो एक साइडपट्टि। यो पेनकेक चाहिँ म स्कुलमा हुँदाखेरि मैले यति बेसी खाएँ नि, यति बेसी खाएँ मैले। स्कुलमा पनि त्यही लाने, किनभने चिनी मिसाउँछ, अन्डा मिसाउँछ, मेन चाहिँ दुध, अनि मतलब एकदम केक जस्तो लाग्ने कि मलाई चाहिँ। आहा, लेकिन अहिले जब मैले बनाउँछु नि त्यस्तो टेस्ट हुँदैन, जस्तो अब भाउजूले आमाले बनाइदिन्थ्यो नि त्यस्तो टेस्ट चाहिँ हुँदैन। थाहा छैन किन, तर मलाई त्यो वाला टेस्ट चाहिँ नि नभन्नु कस्तो मिठो हुन्थ्यो। सुक्खा रोटी होइन, गिलो रोटी भन्थ्यो, गिलो रोटी, गिलो रोटी। खालि टिफिनमा के लाने भने गिलो रोटी भन्थ्यो। मैले चाहिँ गिलो रोटी अनि फ्याल्दर भन्ने, जो त्यो आँटा र मैदाको कस्तो कस्तो हातले रगडेर बनाउँछ नि त्यो खाले। आया कस्तो टेस्टी लाग्छ नि, कहाँ गयो त्यो दिनहरू भन्नु रे। सो गाइस, यो निम्साङलाई चाहिँ म चारवटा हालिदिन्छु। यो 1 2 3, यहाँ छ 4। हेलो गाइस,
नमस्ते।
नमस्ते बेबी, गुड मर्निङ भनिदिनु।
Morning.
Good morning. मेरो बेबी क्या खा रहा है?
Thank you.
वाह, टेस्टी छैन। मुख पनि नधुलाएर खाने अरे फर्स्ट ऊ चाहिँ।
몰라요.
ए धुलायो मुख, अन्त आँखाभरि हेर्नु न कति कचडा रहेछ। भोटेस। अब ड्रेस लाउनुपर्छ, कहाँ जानुपर्छ? घुम्नु।
तपाईँको यता।
खानु ल। Wash, wash, wash your hand, wash your hand every day. Father, mother, sister, brother, wash your hand every day. Wash, wash, wash your hand, wash your hand every day. Father, mother, sister, brother, washing every day.
뭐요?
So guys, अब चाहिँ निम्साङ रेडी हुन्छ। सुँगुर सुँगुर, आपका पैसा कितना लगेगा? मैं आपको खा दूंगा। 200 रुपये लगेगा। सुँगुर का दाम 200 रुपये है। निम्साङ का स्कूल का नाम क्या है बेटा? What is your school name? Ruplen. Hello, Ruplen भन्नु न। Ruplen. हात सिधा करो। Public school. Right. What is your name? जोर से भन्नु। What is your name?
चड्डी पनि आएको छैन किन? गाइस निमसाङ चाहिँ यहाँ फुल रेडी भइसक्यो। निमसाङ चाहिँ रिसाएको हेर्नु न। मम्मीसँग के गर्ने अरे बेटा? कभी भी बात गर्दैन अरे। निमसाङले टाई चाहिँ लगाएको छैन किनभने उसको टाई चाहिँ छैन हो, स्कुलमा पनि आएको छैन अरे, त्यही भएर नरिसाउनु न हो केटा। लिनु लिनु प्लिज। सानो कोटा होइन सिङ्गानेले हस् उठेर एकबार देखाउनु, उठेर एकबार देखाउनु ल। गाइस निमसाङ चाहिँ यहाँ रेडी भइसक्यो, रेडी भयो भन्नु। कुन त? सो गाइस म चाहिँ निमसाङलाई पुरानो स्कुल आएको छु। यहाँ निमसाङको मिस। चलो अच्छा टाई हेरिदिनु ल एकबार। चलो बैठो यहाँ अभी। Good morning ma'am. चलो निमसाङ बाई। अनि सो गाइस निमसाङलाई चाहिँ स्कुल पुऱ्याएर म चाहिँ जाँदैछु भाउजू घर। भाउजू घर चाहिँ निमसाङको स्कुल सरी निमसाङको स्कुलको छेउमै छ नि त, किनभने मलाई चाहिँ भाउजू घरमा मटर लिनु जानु छ भन्छ, अस्ति पनि दिएको थियो सक्यो भन्छ अरे नि त, फेरि भाउजूले छ भन्दै थियो, अनि त्यही भएर चाहिँ म चाहिँ मटर लिनु आएको भन्छ अरे नि त। अनि भाउजूको नानीलाई पनि भेट्नु आएको, त्यो के भन्छ त्यसलाई भेटिबस्छ यसो त होइन, लेकिन फिर भी मतलब हुन्छ नि एउटा अलग्गै राम्रो लाग्छ उसलाई भेटेपछि चाहिँ। अनि त्यही भएर सानो छ नि त अहिले, सायद त्यही भएर ठुलो भएपछि चाहिँ वाक्कै लाग्छ होला कि भन्छ अरे नि त। अब त्यो जाँदैछु म, पुग्नै आँट्यो म्याक्सिमम् होइन, छेउमै छ निमसाङको स्कुलबाट 5-6 कदमै छ भाउजूको घर चाहिँ। म तपाईँहरूलाई देखाउँछु ल बेबी चाहिँ। बेबी उठिहाल्यो। ओहो। सो गाइस अहिले चाहिँ म दादा घरबाट फर्किसक्यो होइन, अनि फर्केर पनि यहाँ होटलमा आएर मोमो सोमो बनायो। यहाँ चाहिँ मेरो मोमो पाक्दैछ। एन्ड अब चाहिँ के भन्नु, अब यतिको बसिरहेको छ हो। आज चाहिँ यहाँ टन्न परेन न, घाम पनि क्या डेन्जर लागेको छ। हिजो चाहिँ हामी दोस्त अब के भनौँ स्कुलको बचपनको दोस्तहरू हामी चाहिँ पिकनिक खाने जाने भनेको थियो कि, मतलब पुरो रेडी थियो, चिकन विकन रोस्टिङ खाने भनेर नि, सरी चिकन खाने भनेर काटेर मतलब कति 5 केजी हामीले पुरा उयो गरेर किनिसक्यो, पैसा पनि दिइसक्यो होइन। लास्टमा यति भयङ्कर चाहिँ पानी पऱ्यो नि, त्यहाँबाट क्यान्सल भयो। लास्टमा फेरि 1 बजीतिर पानी रुक्यो, अनि हल्कै त्यही यहीँ मेरो दोकानमा आएर सबैजना भात सात बनाएर खाएर भएर गयो लास्टमा चाहिँ।